यो चाहिँ काकीलाई हेरे, यो कोसेली चाहिँ कोसेली है स्प्राइट रहेछ।
यो पनि काकीको चोइस। सबै दिएको पैसा।
हाम्रोतिर चाहिँ स्प्राइट धेरै चल्छ। अनि
ए अँ काकालाई ढोक्दा
मलाई पो ल भाग्यमा नि।
संसार जित्ने शक्ति दियोस्।
त्यही त। ल धन्यवाद दाजु।
यो चाहिँ निधार खाली भएर मात्रै भन्नु न।
खै ल्याउ न, चेन्ज गरौँ न पैसा।
उनीहरू चाहिँ
जमरा पनि लगाउँ होला दाजु।
ए अँ जमरा
यता नानीलाई पहिले
निकालेको थियौ छ त साइडमा हो।
यतै राख।
हाम्रो त
हामी काका काकीकोबाट पनि निस्क्यौँ, साँझ ढल्न लाग्यो। अब चाहिँ घर गएर मात्रै भिडियो ओपन हुन्छ, हामी लाग्दैछौँ। आमाले चाहिँ यहाँ सब्जी पकाउन आँट्नु भएको रहेछ।
मासु ल्याएकै छुइनँ।
मासु आउनुभन्दा अगाडि नै पो कराई झन्डै बलिगएछ त।
होइन बसाइराखेर उता गएँ कि।
सम्पूर्ण महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई एकपटक फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङमा। मौसम विज्ञान विभागले चाहिँ एकदम बर्सातको सम्भावना बताएको छ। आज चाहिँ हामी यही माहौलमा अहिले केही खुलेको छ, मध्य दिन छ अहिले चाहिँ। बिहानभरि भिडियो मैले चाहिँ एडिट गर्ने पर्ने काम थियो र चाहिँ भिडियो बिहानको बनाउन सकिनँ। अनि अहिले सुरु गरेको छु। अब दसैँको माहौल छ, टिकाको माहौल छ। सम्पूर्ण साथीहरू दर्शक महानुभावहरू चाहिँ टिका टालो गरेर चाहिँ दसैँ मनाइराख्नु भएको होला। अनि हामी चाहिँ अब घरमा टिका लाउँदैनौँ। अनि यसपालि चाहिँ हामी ससुराली चाहिँ आज हामी जान्छौँ होइन, तर ससुरालीमा पनि आजसम्म उहाँहरूको टिका खुल्दैन, उहाँहरू सुतकमा हुनुहुन्छ। अनि भोलिदेखि मात्रै टिका खुल्छ। तर पनि अब आजै हामी जान्छौँ। यो चाहिँ वास्तवमा यो भिडियो चाहिँ आजको भिडियो चाहिँ वास्तवमा टिकाको दिनको भिडियो हो, तर यो भिडियो चाहिँ अब 2 दिन पछाडि मात्रै अपलोड भएको छ होइन, किनभने बिचमा केही अवरोधहरू थियो। मैले 2-3 वटा भिडियोहरू एक्स्ट्रा बनाइरहेको थिएँ, त्यो चाहिँ मैले अपलोड गर्नुपर्ने थियो र मैले बाध्यतामा चाहिँ त्यो भिडियोहरू चाहिँ अगाडिको भिडियोहरू चाहिँ अस्ति अपलोड गर्ने हुँदाखेरि चाहिँ अलिकति ग्याप भएको थियो, अहिले ढिलो अपलोड भयो भनौँ न, त्यसको लागि म क्षमा प्रार्थी छु। तर आज चाहिँ हामी रमाइलो गर्दै टिका उहाँहरूले लाउनुहुन्न आज, तैपनि हामी टिकाको दिन आज उहाँहरूकोमा जाँदैछौँ। नानीहरू तयारी हुँदैछ, दिपा तयारी हुँदैछ। म चाहिँ अहिलेसम्म एडिट गरेर चाहिँ कपाल सपाल नुहाएर होइन, शरीरहरू पखालेर चाहिँ अहिले भर्खर रेडी हुँदैछु। अब केही क्षण पछाडि हामी जान्छौँ। माथिबाट भन्ज्याङबाट दिदीहरू सानो दाजुहरू पनि झर्दै हुनुहुन्छ, हामी सँगसँगै लाग्छौँ। भिडियो हेर्दै गर्नु होला, आजको भिडियो कस्तो लाग्छ। सबैभन्दा पहिले त विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। तपाईँहरू सबैजना रमाइलो खुसी साथ मनाइराख्नु भएको होला, जमघट भइरहेको होला, पारिवारिक माहौल छ होला, खुसी साथ मनाउनु होला। यस्तो यस्तो चाडहरू वर्षमा एकपटक मात्रै आउँछ। हामीले चाहिँ यो चाडलाई चाहिँ एकदम झन्झटिलो ढङ्गले होइन, अथवा ठुलो खर्चालु ढङ्गले चाहिँ हामीले गर्नु हुँदैन र पाहुना पातसँग हामीले चाहिँ भनौँ न असल व्यवहार गर्नुपर्ने हुन्छ। छोरी चेली आइरहेको हुन्छ होइन, आफ्ना आफन्तहरू चाहिँ घरमा भेला हुने गर्छ। त्यति बेला चाहिँ अब त्यसलाई चाहिँ अप्ठ्यारो मान्नु हुँदैन, त्यसलाई चाहिँ वाक्का दिक्का मान्नु हुँदैन, किनकि वर्षमा एकचोटि मात्रै आउने चाड हो। सबैलाई स्वागत अर्पण गर्नुहोला, मिष्टान्न भोजन चाहिँ प्रदान गरेर उहाँहरूलाई बिदाई गर्नुहोला भन्दै हामी भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नुहोला यति साथीहरू। यहाँ रेडी हुँदै साथीहरू, अनि यहाँ हाम्रो एकजना बहिनी पनि आउनेवाला छ टिका लाउनु, हेर्दै जाउने साथीहरू को आउनेवाला रहेछ। हाम्रो यहाँ एकजना बहिनी आउनु हुँदैछ है टिका लाउनलाई। हामी टिका त लाउँदैनौँ, तर हाम्रो छोरी चेलीहरू तल्लो घर माथिल्लो घर यसरी कोसेली बोकेर आउनुहुन्छ नि त। हाम्रो बहिनी आउनु भएको छ हाम्रोमा, एकदम अहिलेको जल्दो बल्दो ड्रेसअपमा हुनुहुन्छ उहाँ चाहिँ। आहा, यो चाहिँ काकीलाई हेरे, यो कोसेली चाहिँ कोसेली है स्प्राइट रहेछ।
यो पनि काकीको चोइस। सबै दिएको पैसा।
हाम्रोतिर चाहिँ स्प्राइट धेरै चल्छ। अनि
ए अँ काकालाई ढोक्दा
मलाई पो ल भाग्यमा नि। अब दक्षिणा चाहिँ काकीको हातबाट।
त्यहाँदेखि मलाई पो अरे हौ, मलाई हेपे नि
ल बहिनीलाई के दिने दक्षिणा, कति दिने लु काकीकै हातमा जिम्मा छ।
मेरो छोरीले ल्याइदिएको कोसेली।
ल माहौल राम्रो छ आज दसैँको।
अहिले हामी चाहिँ एकदम यस्तो मात्रै खान्छौँ नि त, अन्त
पानी पर्ने सम्भावना चाहिँ धेरै भन्दैछ, तर अहिलेसम्म चाहिँ राम्रै छ है। हाम्रोतिर चाहिँ घाम लागिरहेको छ मनग्गे। हाम्रो अर्को बहिनी माथिल्लो घरबाट आउनु हुँदैछ टिका लाउनलाई। खै दिपा आन्टी कता जानुभयो? दिपा आन्टीभित्र हुनुहुन्छ। बहिनीले झोलामा कोसेली बोकेर आउनु भएको छ।
बहिनीले हामीलाई कसरी ल्याइदिएको अरे, म चाहिँ थाल दिइहाल्छु अरे नि, कसरी थाल हतार अरे।
उहाँ चाहिँ अघि नै आइसक्नु भएको। यहाँ हाम्रो बहिनीले चाहिँ कोसेली लिएर आउनु भएको छ अरे। के ल्याउनु भएको छ? कोक आएछ यहाँ चाहिँ फेरि। ए दसैँ त हाम्रो एकदम अब साथीभाइलाई पुग्यो नि यति बेला आउने जानेलाई कोक है बहिनी, बिस्कुट कोक। ल
के मानि हुनु, ज्ञानी हुनु, सधैँ काकी सम्झिनु काका काकीलाई।
दुईजनाको इन्ट्री भइसक्यो है हाम्रो।
अहिले त मान्छे त हुँदैन नि, मान्छे त हुँदैन होला अब नि।
अबदेखि त यहाँ कोही हुँदैन नि।
हामी आइहाल्छौँ नि भोलि बिहान आइपुगिहाल्छौँ।
ए म त के भनेको,
दक्षिणा दिनलाई ठिक पार्दैछ तिमीहरूले फुलहरू।
अर्को दिनुहोस् होस्, यता केटाकेटीलाई यस्तो नदिनु, टेप्टालेको रहेछ।
पैसा फाटेको रहेछ अरे यहाँ, कम्प्लेन आइगयो नि।
केटाकेटीलाई त राम्रै दिनु पऱ्यो नि। चल
सूर्य दक्षिणायन।
फुल त कस्तो खतरा छ नि त।
धेरै धेरै धन्यवाद बहिनीहरूलाई। ल गेमानी।
पहिला मदन अङ्कललाई थियो।
ल हाम्रो बहिनी दुईजना
त्योसँगले सिकाउँदैछ नानी कसले, पहिला मदन अङ्कललाई भेट्नु पर्थ्यो भन्दैछ, होइन काकीलाई भन्ने।
यता नयाँ कुर्ता सुरुवाल लाएर उभिरहेको छ।
दसैँ
योपालि दुईजनाले नकिनेको नि त, छोरीले चाहिँ खनि यस्तो खालको किनेको अरे, म त केटीहरूको लुगा जान्दिनँ। अहिलेको लेटेस्ट अरे नि त्यो चाहिँ। के के पऱ्यो नानी?
अम्ब्रेला।
अम्ब्रेला अरे यो चाहिँ। अब आज ससुराली गएर पनि टिका लगाइ हुँदैन है, जाने हो, खसीको मासु खाने हो, बस्ने हो।
अन्त छैन,
आज उहाँहरूको टिका छैन नि त, भोलिदेखि चाहिँ खुल्छ अरे।
सबै ढोकाहरू केही उयो भएन नि
भोलि बिदाईको टिका चाहिँ हुन्छ होला है।
फुलेको।
अँ घर चाहिँ चेक गऱ्यो होला नि। चाबीहरू बोक्यो?
त्यो उता बोक्नु हो
ए हाम्रो दाजुहरू आउनु हुँदैछ अरे, उहीँ आइपुग्नु भएको छ। हामी यहाँ स्कुलको छेउमा पर्खिरहेको छौँ, अब सँगै जाने हो। यहाँ हाम्रो स्कुलको ग्राउन्ड। आमा छोरी चाहिँ अहिले नाच्दै थियो, क्याप्चर गर्नै पाइनँ। मौरी घुम्यो अङ्गुर के पो बहिनी, झुम्यो कि घुम्यो पो?
अङ्गुरको कसम म सिकाइदिएन नानी मलाई पनि, झुप्पामा भन्ने आएन मलाई त,
ऊ सुरु गर्दै थियो नि। ल हेर्नुहोस् है, झुप्पामा त कस्तो पो नानी हात घुमाउनु सिकाइदिएन आमालाई, सिकाइदिएन?
यसो होइन आएन, कस्तो मजाले घुमाउँछ हौ उसले।
लु त भएन भएन। ल हामी पर्खिँदैछौँ है साथीहरू।
कति फोनमा चाहिँ आयो।
दुईजना चाहिँ निस्किनु भयो फुत्तै। यहाँ पर्खेर बसेको थियौँ कि हामी चाहिँ ग्राउन्डमा आइपुग्यो माथि दुईजना, ए चारजना आइपुग्नु भयो। अब चारजना तिनजना सातजना भएर जाने। मेरो छोरी चाहिँ एकजना बाहिर हुनुहुन्छ, मेरो छोरी पनि थियौँ ठुलो छोरी, हामी चाहिँ सानो छोरी, म दिपा तिनजना अनि दाजुहरूको दुईजना गरेर चारजना होइन, हामी सातजना जाँदैछौँ। ढिलो भएको रहेछ त, अहिले बुझेँ नि मैले त।
ढिलो भएको
दाजु नमस्ते, दिदीलाई नमस्ते।
यहाँ न बोकाइछु
ढाका टोपी त आज मैले पनि ओढ्नै पर्थ्यो नि हौ, विश्वास भयो अहिले देखेँ त मैले त।
हो।
ल अब हामी सातजना भयौँ।
ए हामीले पनि ढोग्नु पर्थ्यो होला नि त अनि फेरि दुईचोटि।
निधार खाली भएछ लगाइदियो नि नानी, दक्षिणा चाहिँ घरमा
ए मम्मी मलाई लगाइदिनु आउँदैन,
ल अब लाग्छौँ हामी
दिनुपर्छ पछि।
बाटैमा लगाइदिएन, लाउनु आउँदैन।
सातजनाको टोली।
बाटोमा लाउनु।
हुन्छ, उता हुँदैन होला नि त आज।
हो यो दिदी खुट्टा लगाइदिनु माथि
यहाँ हाम्रो नानीको चाहिँ निधार खाली भयो अरे, अनि तताले टिका ल्याइदिएको अरे, यहाँ बडाले लगाइदिनु हुने अरे। जाउँ बडाको छेउमा,
दक्षिणा चाहिँ तताले दक्षिणा थाल्नु चाहिँ माथि आउनु ल।
यहाँ मेरो पर्स बस्छ निकाल्नु,
दक्षिणा बिना त टिका लाउनै हुँदैन अरे आज।
माथि घरमा दिनुपर्छ निकाल्नु।
पर्दैन नि।
यसो
घरमा आउँछ नि त टिका लाउनु अनि।
हाम्रो चाहिँ निधार खाली आज बाबाहरूकोमा पनि हुँदैन नि त, त्यो भएर यहाँ बाटोमै
नानीहरूसँग साटो त एउटा खाना 500को
होस् पर्दैन पर्दैन।
पर्दैन पर्दैन दाजु।
होइन भयो, उयस गर्नु होला नि त्यति।
यसो रमाइलो आज त बिजोक रमाइलो भन्छ नि यसलाई चाहिँ। बाटोमा दसैँ मनाउँदैछौँ हामी
खाली भएर चाहिँ लगाइदिएको।
ए अलि नआओस् न दिपा, झरेन।
होइन, निधार खाली भएर सबैजना रातो टिका लाएर जाउँ भन्ने हो नि त। छोरीले त अघि बाजेहरूकोबाट सेतो टिका लाउनु भएको छ
रातो टिका पनि नभएर यत्रो रातो टिका लाएर हिँडेको।
निधारमा।
यो चाहिँ दुईवटा मात्रै ल्याएको छ नानीले अन्त खास त यो हो नि त लाउनु पर्ने।
खास यो होइन, जमरा चाहिँ हो नि त।
त्यहाँ थिएन नि त बाबा।
मेरीलाई
झर्छ धिपा लाउनु।
ल यहाँ टिका
माथि थियो त छतमा,
अब कहाँमा छतमा कुदिरहनु
लाउँदैछौँ हामी।
मेरीलाई मात्रै भनेर ल्याइदिएको होला नि।
मैले त मेली मात्रै लगाउँछ भनेर लिएको नि त खासमा चाहिँ।
आज त धान्छ ए धान्छ मलाई पो
ठिकै छ त होइन।
मेरीलाई चाहिँ वरिपरि लगाइदिने फैलाएर पुरा।
भनेको जमारा।
अब पछि पर्सि आउनु, अब पर्सि माथि आएर
यस्तो त एउटा फोटो खिचौँ यो लाउँदै गरेको थम्बनेलमा हाल्नु पऱ्यो नि।
थम्बनेलमा चाहिन्छ आइफोनबाट ख्ल्याक पारेर।
यहाँबाट सबैजनाको निकालौँ ल।
पर्सि अब माथि आएर लाउनु ल धेरै।
दामी भयो।
बिस्तारै बाबा एकछिन यहाँ फोटो निकाल्दैछ।
यो चाहिँ आज निधार खाली भयो,
रोग कष्ट हराउनुहोस् नौदुर्गा भवानीको शक्तिले, रोग कष्ट हराउनुहोस्, संसार जित्ने शक्ति दियोस्।
अरू केही चाहिएन, रोग कष्ट हराउनु भयो भने भयो होइन। त्यही त। ल धन्यवाद दाजु।
यो चाहिँ निधार खाली भएर मात्रै भन्नु न।
खै ल्याउ न, चेन्ज गरौँ न पैसा।
ऊ त्यो चाहिँ
हो
जमरा पनि लगाउँ होला दाजु,
जम्मा लगाइदिनु न।
ए अँ जम्मा खै म कान नानी
यता नानीलाई पहिला।
उसको हात
आयो
यो चाहिँ हो नि त विशेष।
फेरि अप्ठ्यारो छ अरू।
देब्रे हातले भयो छोरीलाई राम्रो लगाउन, लगाउन।
जमरा चाहिँ रोपेर यो चाहिँ खानु पर्दो रहेछ नि खास।
है
हो नि, जमरा त एकदम राम्रो नि जुस खानु।
साह्रै राम्रो अरे यसको जुस खानु।
पैसा चाहिँ घरमा ल भन्नु न,
यो चाहिँ बाँकी टिका है। दुईटा चाहिँ यहाँ छ, अर्को मेरा त धेरै लागेको हुन्छ नि होइन बाबा।
ल धेरै धेरै धन्यवाद। भन्नु हुँदैन अरे कि फेरि एक दुई वर्ष चाहिँ नाइ भन्नु हुँदैन जस्तो पनि स्थिति छ।
पैसा चाहिँ घरमा अरे।
के भने
ल साह्रो रमाइलो भयो। अब हामी जान्छौँ 7 जनाको टोली।
माथि आउनु कि नआउनु पो भयो नि त।
यति भयो भने त पानी आयो भने भन्ने बाना भयो नि त। अब टोली अगाडि बढ्यो है। अब चाहिँ किनभने हामी जाँदाखेरि झन्डै झन्डै साँझै पर्छ। साँझ परेपछि बेलुकाको भिडियो निकै लिनु गाह्रो पर्छ गोप्रोलाई। फेरि हाम्रो पर अलिक लाइटले पुग्दैन होला, त्यो भएर बाटोतिरको धेरै धेरै भिडियोहरू लिनु सक्यो। आज रमाइलो भयो आज हाम्रो त। हाम्रो यात्रा त साँच्चै एक खालको पो छ त है त भाइ। वर्षै पछि छोरी चेली घट्दै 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 जान्छ। अर्को पालि दुईजनामा एकजना घट्छ होला। अब यहाँ चाहिँ कोसेली अलिक थप्छौँ हामी।
आइपुग्यो भयो दसैँ। यो पनि चल्छ होला त अन्त, ठन्डा पनि त हो। 30 रुपिस सब भयो त अन्त 30 रुपिस हो। हो त्यसको
सर्टकट बाटो छिराइ भयो। अब हाम्रो टोली अगाडि बढिरहेको छ है,
यसो अलिअलि
निकै छौँ। अहिले हामी यहाँ कोदोबारीको आसपासमा पुगेको छौँ। कोदो फुलेछ यतातिरै, कोदो फुल्यो बारीमा भन्ने गीत छ नि, धानको बाला झुले खेतैमा। दसैँको माहौल छ।
भोलि त आजदेखि एकदम डरलाग्दो मौसम भनिरह
मौसमले त र त भोलिदेखि डेन्जरै भनेको छ,
21 गतेसम्म आज मात्रै
तर आज मौसमले अलिक घात गर्यो, नत्र दामी ठाउँ हो क्या यो चाहिँ। यहाँदेखि देखिने तलको गाउँको दृश्यहरू यस्तो मनपर्छ क्या मलाई। यहाँबाट देखिने झुरुप्पको बस्तीहरू छ है, यस्तो मजाको लाग्छ यो चाहिँ। म यस्तो मजाको छ नि यो ठाउँ चाहिँ। यहाँ चाहिँ हाम्रो कान्छा काकाको घर छ यहाँ अलिक परतिर। सुरुमा त्यहाँ निस्केर ओह्रालो झर्ने कुरो भयो कि आज चाहिँ, किनभने आज टिका नभएपछि मूल घरमा खासै सुरुमै जानु पर्दैन भनेर दाजुले भन्नुहुँदै थियो। त्यो भएर हामी पहिला यहाँ काकाहरूकोमा निस्किन्छौँ,
कस्तो लाग्छ फेरि।
बिट मार्दै मार्दै ओह्रालो झर्ने हो नि त होइन। ल यहाँ काकाहरूको घरमा आइपुग्यौँ हामी चाहिँ। कान्छा काका,
त्यहाँ पनि थपै छ होला नि टिका सिका।
कान्छा काकाको घरमा आइपुग्यो।
टिका नलाए पनि छोडिँदैन।
ल यहाँ चाहिँ हाम्रो कान्छा काकाहरूकोमा आइपुग्यौँ है।
कहाँ हो जानु भर्खर आएको यो बारीबाट।
यहाँ भाइ रहेछ। ए ल नमस्ते सजन भाइ, नमस्ते नमस्ते। हुन्छ हुन्छ। यहाँ काकीलाई जिउ गर्नुहुँदैछ।
आउँदैछु।
ए काकीलाई जिउ गर्नु पऱ्यो।
हुन्छ, नमस्ते। उता बस्नु न।
ल
म त भर्खरै आउँदैछु।
आज टिका छैन तर मान्छे आउनु छोड्दैन त है। हस् भाग्यमानी। यो चाहिँ हाम्रो कान्छी बुहारी। चाहिँ झर्दैछौँ अब आमाहरूकोमा पुग्न पुग्न लाग्यो। हिलो टेक्यौ
चाहिँ तपाईँको उयोले गर्दा झन्डै नै अलिकति त अलिअलि
टेक्यौ। यो ढुङ्गा पुरा चिप्लो भएको छ साँच्ची नै।
तपाईँको पनि जुत्ता चिप्लिन्छ।
बोट मात्रै भयो।
तपाईँले अर्कै जुत्ता लाउनु पर्छ।
फलेन रहेछ एभोकाडोले।
हो त नि।
ओह्रालो बाटो अप्ठ्यारो छ है। अब आमाहरूको घर ऊ तल देख्दैछ। ल अब चाहिँ आइपुग्यौँ, आमाहरूको घर आइपुग्यौँ। टिका लाउनु नहुनेले गर्दाखेरि चाहिँ छिटो छिटो पो हुने रहेछ। अब काकाले भोलि बिहान दुःख दिने कुरा गर्नुभयो फेरि।
हुन्छ हौ पर्दैन।
त्यही त,
दिदीहरू आउँछ होला फर्किँदा
दिदीहरू त फर्किने गरेर आउनुहुन्छ नि।
घरमा गएर।
है हाम्रो घर आइपुग्यो, ससुराली घर आइपुग्यो। आमाहरू त हुनुहुन्न त क्या। ए तर आज त घरै हुनुहुन्छ होला, कतै जानुहुन्न। ल नमस्ते मिमु। यतै राख।
अब दिदीले के के गर्छ त्यही त गर्नु होला नि।
बाबा त देखिन।
बाबा तरकारी काट्नु हुँदैछ।
ए
हेर्न अलिक ठिक हुनुभयो।
कता कता छ हौ बहिनी लाइट? यो होला होइन। ल
ए चिन्यो।
चिन्छ नि सानीले।
दुबईको नजिक चाहिँ कुन चाहिँ छ हौ?
कतारहरू होला।
सिङ्गापुर पो गयो होला हौ फेरि
ए त्यता पनि पो छिर्नु हो।
12 घन्टाको लागि। त्यहाँ पुगेर आएर फेरि मात्रै पासपोर्ट उयो हुँदो रहेछ।
ल हामी अब तल जाँदैछौँ एकैछिन। अहिले यहाँ अब मूल घरमा एकछिन बसेर माइला बाकामा तल हाम्रो माइला काकाकोमा यसो देखभेट गरेर चाहिँ हामी आइहाल्छौँ। लाग्यो हाम्रो टोली ओह्रालो। आज त अलिक चाँडो भयो। हामी जाँदैछौँ है उँधो।
तपाईँले बनाउनु भयो है। यस्तो लुगा लाउनु कस्तो
कोदोबारीमा फोटो सेसन हुँदैछ यहाँ हाम्रो।
फोटो कि भिडियो? फोटो नि
पुग्न पुग्न आँटेको छौँ अब माइला काकाहरूको घरमा। देखभेट लाम्चे फर्सी रहेछ। आज त मौसमले राम्रो पो गर्यो त हौ।
हरियो खालको रहेछ फेरि।
दसैँ मनाउनु हिँडिरहेछौँ हामी। हाम्रो टोली अगाडि बढेको बढेको छ। पुग्न पुग्न लाग्यो अब चाहिँ, पुग्न पुग्न लाग्यो। धुवाँ चलिरहेको छ खतरासँगले।
हाम्रो किन?
कस्तो दामी रहेछ यार अलैँची यहाँ त साँच्चै दामी अलैँची बारी रहेछ बगान। बाफ्रे। त्यही त दाजु, माइला काकाको घर आइपुग्यौँ हामी।
त खतरा निकाल्नु भएको छ नि हौ भोट।
अर्को पालि त काकाले त यहाँ त सबैलाई जित्नु हुने रहेछ नि। दामी तताले चाहिँ राम्रो पाएछ नि है, तताले राम्रो पाएछ। पुगिन आयो है अब। लाग्छौँ काका अहिले, काकी लाग्नु पऱ्यो।
ल काका लाग्नु। काकी लाग्छ।
ल हामी काका काकीकोबाट पनि निस्क्यौँ, साँझ ढल्न लाग्यो। अब चाहिँ घर गएर मात्रै भिडियो ओपन हुन्छ। हामी लाग्दैछौँ। कोसेली पनि टन्नै बोकेछ नि त दुईजनाले त। झिङ्गानी अरे दाजु त्यसको नाम।
त्यसको नाम सब्जी नै हो।
भित्र लस्टै हुन्छ, बाहिरबाट तासेर।
घर फेरि आइपुग्यौँ हामी, साँझै पऱ्यो अब चाहिँ।
जहिले टोपी लगाउँदा को जस्तो देख्दो रहेछ, जोकिँदो रहेछ।
म पनि आज लाउनु पर्थेछ भन्ने चाहिँ भयो, म चाहिँ बिर्सेछु।
बाबा
आमाले चाहिँ यहाँ सब्जी पकाउनु आँट्नु भएको रहेछ।
मासु ल्याएकै छुइनँ।
मासु आउनुभन्दा अगाडि नै पो कराई झन्डै बलिगएछ त,
होइन बसाइराखेर उता गएँ कि
ठुलो आगो बलेछ।
आगो ठुलो बलेछ।
भारी गरम भयो। साग पकाउनु हुँदो रहेछ दिदीले चाहिँ। यता अर्को एउटा भेराइटी पाकिसकेछ। यता आमाले लानुपर्ने सब्जी चाहिँ यहाँ रहेछ, यही होला सायद आमाले लानुपर्ने मासु।
के हो त्यो? मासु चाहिँ
कस्तो खालको भयो नि तपाईँ, कस्तो स्पिड हिँडेको हौ?
हो तिमीले पकायौ नि यो।
नानीलाई सोध न, मिठो पकायो भने चाहिँ मै नै
ल अघि त झन्डै लाइटले पुगेन रहेछ। यहाँ चाहिँ साथीहरू मासु चाहिँ खसीको मासु।
पानी
आमा यो लानुपर्ने होइन?
यो लाने चाहिँ
ए
ए त्यो चाहिँ आमाको रहेछ नि त, यो चाहिँ यता रहेछ,
आमाको डिपार्ट चाहिँ उता खसीको छ नि त।
यो चाहिँ मेरो
यो चाहिँ आमाको रहेछ।
आज ताजा ताजा खसीको मासु। यता अचार पनि छ खै त। यो चाहिँ के भन्छ यसलाई त?
के अचार भन्छ हौ?
तिल भुटेर हालेर लाउनु भएको रहेछ।
नेवारी इन्डियातिर के पो भन्छ यसलाई?
नेवारी अचार के भन्छ ला, के भन्छ?
अस्ति मैले के भने
गोर्खाली अचार।
होइन
खसी त
बुहारीले साग, सासूले मासु।
बहिनी, खसी त ल्याउँदा ल्याउँदा घटेको छ।
र त अघि भित्र त यत्रो देख्थेँ, यहाँ त करै पो हराएछ।
होइन भनेको समग्रमा पनि घट्छ होला।
अँ त्यसमा पनि अँ सानै रहेछ नि,
अन्त ए
14 किलो कि कति पऱ्यो आमा
15 कि कति सबै कानको टाकटुक।
ए साह्रै सानो दसैँ त।
गर्दा चाहिँ? फेरि त्यो बाबाले लोभ गर्नुभएको पनि होइन, आफै घटेको होइन आमा?
अँ आफै घटेको। अनि बिहान कान्छा दाइ मालदाइहरू अनि बित्ता
ए को कोले लग्यो?
होइन घरलाई मात्रै होला नि, लाउनु पनि भएको छ आमा?
बालकुमार मामाले लगेर 10 केजी के थियो।
ए
अनि मनिषाहरू भोलि हिँडिहाल्ने अरे, उनीहरूलाई लाने हो, त्यो चाहिँ खान्छन् होला।
ए राखेर
अनि भोलि लाने।
दाजु त काठमाडौँ जानुहुन्न रहेछ नि त।
जाँदैन उता, किन यसपालि सुकाउनु भयो यसपालि?
यहाँ चाहिँ मासु सुकाएको नि सिला बनाउनु भएन रहेछ नि त।
तपाईँ सिला बनाउनुहुन्थ्यो त।
नबनाएको अरे, यो ठुलो भाइको चालिस
बा यता पनि छ मासु, उता त रित्तो पो रहेछ।
त्यहाँतिर हो, त्यहाँ भित्र चाहिँ हेर्नु भने देख्नुहुन्छ।
यहाँभित्र आमा?
यता हेर दराजमा
ए यहाँ चाहिँ रहेछ नि अब, खोला खोला मासु हेरौँ।
यो हो, त्यो चाहिँ लाने।
के हो यो? ए सुकाएको रहेछ नि त। यहाँ ताजा रहेछ। यता भुटनहरू पनि, ए भुटन अरे के भन्छ, कर्ची मर्ची पनि यहाँ रहेछ।
अस्सीमा
पुरैभरि दुध रहेछ, दुध चाहिँ रहेन रहेछ। यति मिठो दुध हौ आमा, भोकै हरायो साँच्चै मैले त।
भोक हरायो।
मोही खाए बल त कस्तो मिठो, 2 कप दही चाहिँ कसैले लिएर आएको थियो, आमालाई बिहान ल्याइदिनुहुन्छ अरे दुध मोहीहरू।
यहाँ चाहिँ मासु पाक्दैछ। के चाहिँ दुध? ए
ए हुन्छ नि। अस्ति मैले अलिकति दुध ल्याइकन दही जमाएको थिएँ, शान्ति बजार जाँदा पुऱ्याउँछु भनेर त्यत्तिकै बिसन्चो भयो।
मेरो भर्खरै कुरा गरेँ, आमा निकै बिरामी हुनुभयो
म
मासु पाकिगयो।
अरे नि,
आमाले भन्नु त हुन्न नि, आमाले पुरा लुकाउनु भयो अरे हो नि, हामीले थाहा नपाएको। थाहै त पाइँदैन नि।
बिरामी निकै भयो म यसपालि चाहिँ निकै भयो।
भन्दा हुनुहुन्छ नि त।
राम्रो हस्पिटल जानुपर्छ, त्यो उसले हुँदैन।
यो बिमारी हुँदैन।
होल बडी चेक नि आमाको एकचोटि।
त्यो आयो नि उताबाट, म ढाड दुख्यो भन्दा त्यत्तिकै घरमा आएर त साह्रो पाऱ्यो नि मलाई त। तर अब सुत्नु त के पाउँथ्यो, के न के गरिरहनुपर्छ। अनि त्यो माथि डाइरिया पनि भयो, भमिट पनि भयो, उँधो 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 उँधो
ठिक छ।
अजाकोमा जाने
यहाँ आमाले सब्जी पकाउनु हुँदैछ छोरीसँग कुराकानी गर्दै।
ए कहिले जानुभएको थियो भने न त?
म बिरामी भएको थिएँ भन्नुहुँदैछ, हामीले फोन गर्दाखेरि सन्चै छु भन्नुहुन्छ। आमाले ढाँटेर कुरा बिग्रेको।
होइन, त्यो अलिअलि बिराम त अब भइरहन्छ नि, त्यस्तै हो।
र पनि एकचोटि चेक चाहिँ गर्नुपर्छ हौ, उमेर अनुसार हो नि त आमा, अब त अलिक डराउनुपर्छ नि। राति हुँदो के हो यस्तो यो?
लुगा सबै बिग्रियो नि मेरो।
किन अनि काटेको त, नकाट न।
सुकाउने।
सुकाउनुलाई।
हुन्छ, यो पनि अहिले काटिसकेको?
सुकाएर
त्यो मेरो, यो निताको।
आम्मामा, यो चाहिँ घर लाने अरे।
सुकाएर लानु परेको।
त्यो चरनको खसी ल्याएको बाबाले तलबाट अमिटारबाट, त्यो दामी हुन्छ अरे के खानु।
चेलीबेटीले चाहिँ रुखाउने नै रहेछ माइत चाहिँ। यहाँ हेर्नु नि, यहाँ काटेर यत्रो काटेर सुकाएको चाहिँ
सिमाना हेर्नु नि त बाबा।
सिमाना फेरि त्यो।
उता छ तिम्रो।
यो चाहिँ सिमाना हो। एकै पिस वरपर हुनु भएन।
होइन
हो त्यस्तो चाहिँ सानो काट्नुपर्छ दिपा, यो उसिनेर फ्याँक्नुपर्छ है।
त्यो चाहिँ कसको?
सुकाउन आँटेको हौ।
हजुर, यो सिस्टर
त्यो चाहिँ कसको? ए दिदीको त्यो पनि?
यहाँ काटेको भाग मलाई भुँडी देख्छ नि त।
ए
आन्द्रा पनि दिएको।
ए आन्द्रा भुँडी पनि यता हस्तान्तरण।
यो चाहिँ मैले काटिदिएको भएर
यो बोसो कम्ती भएको छ कि यसको चाहिँ सुप खाने अरे हौ।
ए एउटा साबुन पनि पठाइदिनुहुन्छ होला कुर्ता सुरुवाल धुने।
अमिटारबाट ल्याउनु भएको अरे।
कुर्ता सुरुवाल पनि बिग्रियो सबै। भोलि एउटा लुगा धुने साबुन।
रमाइलो रहेछ यहाँ, गजब रमाइलो। मासु कटाइ ल। ए सुकी पनि जाने रहेछ नि त साँच्ची नै।
हड्डी काट्ने बेलामा अचम्म काटिँदै काटिँदै।
चरणको खसी त साँच्ची नै मृगको मासु जस्तो पो हुँदो रहेछ त हौ।
सेतो भन्ने त केही त नहुँदो रहेछ।
चरनको अरे हौ यो।
अँ एकदम यो खतरा राम्रो हुँदो रहेछ,
चरनको अरे।
मृगको मासु जस्तो हुँदो रहेछ नि।
छैन चरानको पाँदा
भुँडी त त्यहीँ काटिहाल्यो नि यसको।
के
अनि लाग्दैन अरे।
सिमाना लागेछ?
होइन, काटेको साटो आन्द्रा भुँडी हो नि त अनि।
यता हाल्दैन।
ए
राम्रो त कहाँ दिनुहुन्छ त। अहिले आएर एकछिन म यताको पिस उता पनि हाल्नु सक्छु फेरि राम्रो।
यो अचानो जसले झिकेको त्यसले छन्काउनुपर्छ।
खतरा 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 ल सलाद
त्यो तपाईँको हो?
खाले खाले।
खै त अर्को खानु मान्छे।
पस्किन थाल्नु भएछ। थकाली भान्साघर जस्तै आएछ नि है।
मेरीलाई त त्यो मेरी खै
चटक्कसँगले
लुगा फेर्दैछ।
आमाले पस्किनु हुँदैछ।
त्यता पनि यता पनि।
तपाईँहरू बाहिर
भेराइटी धेरै भएछ।
हामी यहाँ
त्यहाँ हजुर
ल बाहिर लगिदिन्छु नि म।
ल
अलिअलि धेर होइन।
अलिकति पुगेन।
अहिले म मासु हाल्छु नि त।
यता सानोले चाहिँ पापड खानु हुँदो रहेछ।
तिमी
यता तिनजनाले सुरु गरिसक्यो, मेरुको बाँकी रहेछ। आमा पसिना पसिना यहाँ पसिनै आइसक्यो।
आइपुग्नु अलिक डेलिभरी भयो, ट्राफिक जाम भयो,
हजुर।
घोप्टाइ त मात्र छ।
लु है साथीहरू बिस्तारै।
मेरीलाई छ के?
दालबाट सुरु गरेको।
दालबाट सुरु, पापडमा अनि इन्डिङ।
यहाँको ठाउँ बत्ती रहेनछ नि त।
के चाहिँ?
मासु चाहिँ एकछिनमा खान्छु ल।
यताको ठाउँ चाहिँ बत्ती रहेनछ नि त
ए अँ सुरु भयो यहाँ हाम्रो बेलुकाको डिनर, ए सप्पर भन्छ होइन बेलुकाको त। भेराइटी आउनु लाग्दै लिनु न
घिउ त भयो होइन, घिउ नखाने
यहाँ अर्को खतरा आयो झन्
घिउ त
खसीको मटन भेराइटी
यो घिउ चाहिँ लानु चोक्कै अनि जुठो मात्रै हुन्छ।
खानुहुन्न बहिनीहरू? खानु दिदी खानुहुन्छ कि हो?
मासुसँग त
मासु खाँदैन नि त।
लिउँ है ल। हेर खतरा आएको छ यी,
के भने ब्ल्याङ्केट नओढी
खतरा।
खतरा डेन्जर।
सुत्छ र के भयो भने मासु खानु पाएँ घिउ खानु पाएन।
म त मेला भनेको छु। ब्ल्याङ्केटमा सुतेर के भयो यो खानु पाएन भनेर।
खुर्सानी खाने त
कहाँ कहाँ खानु?
यसो खाइदियो।
सलाद पनि छ हौ यहाँ।
यो कसको एक भाग खाने?
ए रहेछ त, रहेछ रहेछ।
खाँदैछु।
तताएको पो रहेन रहेछ आज। खै मासु
मेरीलाई पनि आयो मासु।
दुईजना भेजिटेरियन।
नखाएको किन हौ?
मेरीलाई आयो।
खसी खानु हुँदैन।
ला फेरि अब बाबालाई यति बेला कुखुरा ल्याउनु कसरी पठाउनु
एक वर्ष भयो नि।
ज्वाइँको खाना सेवा।
हुन्छ आमा, अब म खाने हो। यहाँ उहाँहरूको अलिकति क्लिप लिइराखेको नि।
तपाईँहरूलाई के ल्याउँ भन है, म त बिर्सिन्छु कि साग आयो कि आएन।
हुन्छ,
तपाईँ के खानुहुन्छ?
निता खाना ल्याऊ।
ल्याउ
भयो मलाई त, ज्वाइँलाई पनि भयो।
खाना पुग्यो भयो त।
तपाईँ खानुहुन्छ होला त्यसो भए।
उठ है खै खै।
यो चाहिँ मिठो हुन्छ होला।
म हालिदिन्छु तपाईँलाई दुध ल्याएको। मासु अलिकति छ थोरै थप्नु दिदीलाई।
मेरो त छ, मेरो त छ
हजुर खाना ल्याइदिउँ खाने खानुहुन्छ बहिनीलाई खाना पुग्यो।
Why calling ठुलो मम्मी? खाने किन बोलाएको? ओइ आम जुत्ता तानिदिउँ।
ठिकै छ त। यो मर्ची मर्ची
यहीँ छ त नि भाउजू।
छ त।
खानुभएको छैन? हुन्छ हालेर खानुहोस् न।
सौभाग्य मम्मीले पनि हेर मलाई
यहाँ राखेको छु नि, चल्यो भने चलिगयो।
सानोले खाना खाएको छैन त।
खाना खाइसकेर रेस्ट गराइछ यहाँ चाहिँ है बहिनी,
हजुर।
पुरा रेस्ट गरेर बसिरहेको छ। ठुली बहिनी, सानो बहिनी, बाबाहरू यता।
स्कुल चाहिँ दसैँ तिहार छुट्टी।
यहाँ सानो बहिनीले के ल्याएले फेरि?
त्यहाँ बस्ने हो।
ए
स्कुल भ्याउँछ नि।
आफ्नो आफ्नो तालको छ बसाइ यहाँ टक्कै। अगाडि जस्तो यही होइन, यतातिर अर्कै है।
अहिले कति ज्ञानी भएछ हौ सानी नि।
अनुहार नदेखिने रहेछ।
बुधबार जान्छ।
अब रेस्ट गर्ने हो।
सानी सुत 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 हो
खान मासु खाइदिएर भयो आज चरणको खसी।
सुत न।
त्यही सुत्ने, यी सुत्ने हेऱ्यो।
हामीलाई ओछ्यान लगाइदेऊ न प्लिज, हामी नसुत्नु।
2000वटा होला।
ल साथीहरू, हामी चाहिँ ओछ्यानमा आइपुगेको छौँ। यता पल्टिरहेको छ एकजना। अब चाहिँ लगभग लगभग हामी बिदा हुन्छौँ। भिडियो पनि लामो भयो आज, टिकाको दिन होइन, टिका चाहिँ लगाइएन। यता दाइले बाटोमा लगाइदिनु भएको के त्यो हाम्रो निधार खाली भयो भनेर टिका बोकेर आइदिनु भएको छ कि बिचराले। अब हामी उहाँकोमा त बिस्तारै जान्छौँ, घरमा गएर लाउँछौँ, तर हाम्रो निधार खाली भयो, हाम्रो उहाँहरूकोमा मात्रै निधारमा टिका छ, अप्ठ्यारो भयो भनेर चाहिँ बाटोमै टिका लगायौँ। रमाइलो पनि भयो होइन। अनि तल माथि काकाकोतिर गयौँ, बडाहरूकोतिर टिका आज थिएन यतातिर चाहिँ, भोलिबाट मात्रै खुल्छ। अनि भोलि चाहिँ टिका लाउँछौँ हामी यहाँ अनि 2-3 घरमा, त्यस पछाडि हामी बिदा भएर जान्छौँ। अहिले भने आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। अब चाहिँ यहाँ हामी रेस्ट गर्छौँ। यहाँ आउँदै हुनुहुन्छ दिदीहरू,
असरै मान्छ सफलताले नि भन्नु हुँदैन, भिडियो मार्छ अरे।
यो चाहिँ
यो लाग्नु छैन क्या,
ओछ्यान मिलाइदिनु हुँदैछ दिदीले चाहिँ अझै।
तलै लाउने अरे
तिनजना सँगै छुट्टिँदैन र मिमु
ए
चारवटा।
सफलता त छेउमा सुतिसक्यो दुई तिनवटा।
ए यहाँ तिनवटा त आँट्छ त, मसिनो मसिनो छ,
सानो पनि आयो।
बोलाउ दिदीलाई।
आँट्छ तिनवटा मसिनो यहाँ।
तलै सुत्ने नि, ठिकै छ त।
अँ
अनि तिमीले पनि एउटा सिरक बोकिदेऊ न त अनि।
यत्रो बेड खालो हुँदा हुँदै
होइन, तिनजना आँट्दैन अरे हौ यहाँ।
कहाँ होइन, सौभाग्य र मिमु यहाँ, मेरी मिमु त उता सुतिहाल्छ नि, मेरी र सौभाग्य यहाँ सुत्छ।
सफलता एक्लै हुन्छ अरे नि त तल, साथी चाहियो अरे।
ए गाह्रो रहेछ,
ए त्यो भएर रहेछ।
केही गर्दा मिल्दैन।
अँ रहेछ हौ, गाह्रो रहेछ।
के भने सफलताले भनिदिनु नि।
के भने?
के अरे मामा घर आएको बस्ने ठाउँ पनि दिएन, अब अर्को पालि म ज्वाइँ लिएर आउँछु, कहाँ सुताउनुहुन्छ अरे के?
अर्को पालि होइन हौ, 6 वर्ष पछि हौ।
ए ठिक छ।
होइन त्यसपछि आमाले खै के भन्नुभयो अनि अर्को पालि नै लिएर आउँछु भन्नुभयो नि त।
चारजना भुइँमा सुत न अनि।
म त बिदा मागौँला भन्दै थिएँ, यहाँ ओछ्यान नमिलेर
सानीको काम हो त्यो।
होस् होस् होस्।
हल्ला सुनेर त आम्मामामा के हो यस्तो यो
जता भए
यो निकाल्ने
यो टिप्ने
अनि जता भए पनि यो त ठिकै हुन्छ त होइन र?
नाता नातिनीहरू यहाँ नै
अनि जहाँ भए पनि यो चाहिँ के भयो?
यहीँ होस् के यो हटाएको हटाएको यो।
के अरे यो?
त्यो मलाई खिच्याएर मार्नुहुन्छ।
आम्मामा
म त्यहाँ तिमी बिचमा हो क्या, हामीले अघि सिस्टम गरेको।
म चाहिँ ए पाउँदैन।
आम्मा के हो यो
यतै राख मामा, यो यही ठिक छ, हामी
आज होस्टेल?
तिमी यहाँ सुत न त नि।
अटाउँछौँ एकछिन।
अह बरु म त यहाँ आनन्दले सुत्दिन्छु।
त्यसो त म त सँगै सुत्ने होला भनेर भुइँमा
अँ हौ,
सँगै सुत्ने भनेर।
सुत्छु भन्दैछु, अब मै सुत्छु सोफामा।
ल फेरि मिलेन त। आम्मामा हजुरआमा हाँसेको।
खाएर केटा तिमीलाई जसले चाहिँ खाट पाउनु त। लु तिमी र मेरी र मिमु भुइँमा, म यहाँ सुत्छु लु।
ए
म त यहाँ अट्ने तानु।
ए यो ल यहाँ चाहिँ ओछ्यान मिलाउनु हुँदैछ यहाँनिर आमाले।
होइन छुट्टा छुट्टै।
ए कोही पनि नछुट्ने अरे नि त दिदीबहिनी भेट भएर। त्यहाँबाट भुइँमा ओछ्यान लाएर चाहिँ सुत्दैछ।
ठुलो तिमीहरूको बडाको ठुलो ब्ल्याङ्केट लिएर
कता कता यहाँ गोली लागेको ओछ्यान पनि रहेछ, खै कता देख्दैछ नि गोली।
ए को को सुत्न आँटेको भुइँमा?
चाहियो त्यो
म त सुत्छु के।
ल आँटेको त अनि चारैजना आँट्छ भुइँमै यहीँनिर। लु
मिमुलाई चाहिँ डबलमा ल।
मलाई गर्ने हजुर तन्न अरे ओइ तन्न।
हामी म जाऊ ठुलो ब्ल्याङ्केट लिएर
चाहिँ तल ओछ्यान मिलिसक्यो। हामी चाहिँ बेडमा आइसकेको छौँ। सम्पूर्णलाई ह्याप्पी दसैँ भन्दै अब चाहिँ बिदा हुन चाहन्छौँ। भिडियो लामो भयो, त्यसको लागि क्षमा प्रार्थी छु। अनि आज भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हाम्रो परिवार भिलेज लाइफ मेरीगोल्ड लापुङको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई सेवा र भन्दै बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्। हस् नमस्ते, बाई bye.
Bye bye.